नमस्कार, कार्यक्रम सिधा कुरा जनता संग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। हामी नेपाल भ्रमण वर्षको संहारमा छौँ। अबको 4.5 महिनामा सन् 2020 लाग्छ। नेपाल भ्रमण वर्षको आलोचना होइन, तयारी राम्रो होस् भन्नका लागि केही खरो सुझाव दिन उपयुक्त लागेको छ। ढिला त भइसक्यो, तर पनि अझै धेरै गर्न सकिन्छ। भिजिट नेपाल 2020 भनेर प्रचार प्रसार त भइरहेको छ, तर नेपाल जस्तो सुन्दर देश किन जाने, अरू देश जानुको साटो नेपाल नै आऊ न त भनेर पर्यटकको माइन्ड चेन्ज गराउन सक्ने कुराहरू के के हुन् त? एउटा विदेशी नेपाल किन आउने भन्ने कुराको सलिड जवाफ हामीसँग हुन जरुरी छ। हाम्रो सुरक्षा व्यवस्था, प्रदूषण रहित, ट्राफिक जाम रहित, जाम मुक्त सडक, सहर लगायतका पूर्वाधारहरू भइदिएको भए चर्को भिजा शुल्क लिएर देशको आम्दानी बढाउन सकिन्थ्यो। तर पर्यटकको ढाड सेकेर आम्दानी गर्न हामीसँग पर्यटनका पूर्वाधार, आधारभूत पूर्वाधार समेत छैनन्। यस्तो अवस्थामा हामीले यसपालि कमाउने भनेको राम्रो इम्प्रेसन नै हो, न कि हाम्रो, ताकि हाम्रो देशमा फर्केर यहाँबाट फर्केर गइसकेपछि ती पर्यटकहरूले भन्नु न, wow Nepal, what a country. लाखौँ पर्यटकले नेपालको तारिफ गरे भने 2020 को प्रभावले त्यसपछिका वर्षहरूमा पर्यटकहरूको सङ्ख्या दोब्बर तेब्बर हुन सक्छ। हो, भुटान जाने पर्यटकले प्रत्येक दिन $250 खर्च गर्नै पर्छ क्यारे। भुटानले आफ्ना पर्यटकलाई प्रदान गर्ने सेवा हेरेरै त्यो पैसा अनिवार्य गरेको होला। हो, 2 टुक्रा पाउरोटी, 1 कप कफी र 1 बोतल पानी बोकेर दिनभरि यत्रो मोटो किताब पढेर बस्ने पर्यटक त हुलका हुल आए पनि खासै फाइदा हुँदैन। तर पूर्वाधार र सामान्य सेवा सुविधा नहुँदा तिनै पाउरोटी टाइपका पनि फर्केर नआउन सक्छन्। तिनले आफ्ना आफन्त साथीभाइहरूलाई रेकमेन्ड गर्दैनन्। छिमेकीका धार्मिक पर्यटकको त के कुरा गराइ भो र? दाल, चामल, तेल, मसला, नुन, चिनी सबका सब उतैबाट पोको पारेर ल्याउने चलन छ। नेपालमा त उहाँहरूले खाएको चिज मात्र फाक्ने मात्र हो, यहाँ सुको खर्च हुँदैन। यद्यपि अतिथि देवो भव, पर्यटक पर्यटक नै हुन्। छालाको रङ र खल्तीको आकार हेरेर विभेद गर्न त कुनै हालतमा पनि पाइँदैन। त्यसैले समय छँदै केही विषयमा आकर्षक निर्णयहरू गर्न जरुरी देखिन्छ। धेरै अगाडि प्रधानमन्त्रीज्यूलाई सल्लाह दिएका थियौँ, बिर्सिनुभयो होला, केही छैन सम्झाउँछु। नेपाल ओर्लने प्रत्येक हवाई जहाजमा प्रधानमन्त्रीको सन्देश राखौँ। उहाँले भन्नु पर्यो, नेपालको प्रधानमन्त्रीको हैसियतले म तपाईँहरूलाई हाम्रो देशमा स्वागत गर्दछु। हामी विभिन्न राजनीतिक कालखण्डबाट गुज्रिएर भर्खरै राजनीतिक परिवर्तन प्राप्त गरी त्यसलाई संस्थागत गर्ने मोडमा छौँ। यसर्थमा हामी तीव्र विकास निर्माणको गति लिन कम्मर कसिरहेका छौँ। त्यसो हुनाले तपाईँले बाटोघाटोमा धुलो धुवाको सामना गर्नुपर्ने हुनसक्छ। हरेक पाइलामा सिस्टमले काम गर्ने मुलुकबाट आउनुभएका तपाईँहरूलाई हाम्रो सिस्टम देखेर आश्चर्य लाग्न सक्छ। हामी भर्खरै त्यो अभ्यास गर्दैछौँ। नेपाल भ्रमणका क्रममा तपाईँहरूलाई यसपालि धेरै कठिनाइको सामना गर्नुपर्ने हुनसक्छ। बढ्दै गरेको, बन्दै गरेको यो देशलाई यो भ्रमणमा विकसित मुलुकसँग तुलना नगरिदिनु होला। बरु तपाईँले सामना गर्नु परेको समस्याहरू सोझै मलाई यो इमेल मार्फत जानकारी गराई नेपाल निर्माणमा सहयोगी भूमिका निर्वाह गरिदिनु होला। तपाईँ र तपाईँका आफन्त अर्को पटक आउँदासम्म हामी निकै सुधारिएका हुनेछौँ। प्राकृतिक सुन्दरताको खानी यो देशमा तपाईँलाई स्वागत गर्दछु। नेपालमा तपाईँ सुरक्षित हुनुहुन्छ। प्रधानमन्त्रीको यो सन्देशले पर्यटकलाई निकै सहज महसुस गराउनेछ। सानातिना कमजोरी पचाउन पनि यो सन्देशले, बचाउन पनि यो सन्देशले ठुलो काम गर्न सक्दछ। तर व्यथिति उप थप काम चाहिँ गर्नै पर्छ। विमानस्थलको स्तर उन्नति हुन जरुरी छ। खल्ट्याङ खुल्टुङ परेका ट्रलीहरू छन्, विनाशको नै विनाश गर्ने खालका शौचालयहरू छन्, ती तुरुन्त ठिक गर्न जरुरी हुन्छ। एसी चलाउनु पर्यो। यस सर, नो सर, या या भन्ने कर्मचारीहरूको साटो अङ्ग्रेजीमा दोहोरो संवाद गर्ने हैसियतका कर्मचारी राखिनु पर्यो। एयरपोर्ट तथा टुरिस्ट एरियामा चल्ने ट्याक्सी चालकहरूले पर्यटक सर्भिसको क्लास लिने हो कि तुलनात्मक रूपमा निकै अल्का र भीमका 6-7 फुटके पर्यटकहरूका अगाडि हाम्रा सासाना ट्याक्सीहरू खेलौना जस्ता देखिन्छन्। ट्याक्सीभित्र अटाउनै गाह्रो, भित्र छिरेपछि टाउकोले ट्याक्सीको छत छुन्छ, बाटोको खाल्डाखुल्डीले दुई चारवटा टुटुलको ग्यारेन्टेड, झ्याल खोलौँ धुलो, बन्द गरौँ गर्मी।
पर्यटकले डे वानमा सामना गर्ने यो समस्या सानो समस्या होइन। त्यसबाहेक 2020मा नेपाल आउनेहरूका लागि भिजा शुल्कमा कति छुट, देशैभरिका होटलहरूमा कति छुट, त्यो जानकारी दिएर विश्वभर प्रचार गर्नुपर्छ। विभिन्न देशमा पर्यटन दूत बनेकाहरूको हालसम्मको खास काम भनेको दसैँ, तिहार, तीज, नयाँ वर्षमा त्यहाँ आसन ग्रहण गर्ने कार्यक्रममा र भाषण गर्ने मात्र देखिएको छ। यो भ्रमण वर्षमा पर्यटन दूतको पद लिएकाहरूले कति पर्यटक पठाए त्यसको डाटा 2020 को डिसेम्बरमा निकालिनेछ भन्नु पर्यो। 10 जना नेता भेटेर पर्यटन दूतको सर्टिफिकेट लिनेले अब पनि योगदान नदिए कहिले दिने? सहरमा घुम्ती शौचालयहरू राखौँ, पसल पसलकोमा सफा शौचालय राखेको एउटा राखौँ र स्टिकर नै टाँसुन् कि यहाँ पर्यटकहरूका लागि शौचालयको व्यवस्था छ। टिकटमा भारी छुट, होटल रिजोर्टमा भारी छुट मात्र भएर हुँदैन। प्रमुख सहरहरूमा फ्री सिटी टुरका लागि 200-400 बसहरूको समेत व्यवस्था हुनै पर्ला। ट्रेकिङ मार्गहरू वरपरका होटलहरूमा छुट, सहुलियत र स्तर उन्नति अनिवार्य गराउनु पर्दछ। ठुला कुरा पछि गर्दै गरौँला, तर बाँकी रहेको यो 2-4 महिनामा, यो 4 महिनामा यी साना कुरामा ध्यान दिन सके नेपाल आउने पर्यटकले राम्रो अनुभव गर्नेछन् र आउँदा वर्षमा पर्यटक पक्कै बढ्नेछन्। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ। न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। दर्शक महानुभावहरू, आज दुईवटा क्रसरसँग सम्बन्धित रिपोर्ट कार्यक्रममा समावेश छन्। पहिलो दोलखा तामाकोशी गाउँपालिकाको हो, जहाँ नदीजन्य वस्तुको निकासी गरे बापत लिइने कर सङ्कलनमा 21 लाख रुपियाँ घोटाला भएको छ। 21 लाख, त्यो करबाट 21 लाख घोटाला भएको छ। सप्रमाण आजको कार्यक्रममा देखाउँछौँ र सम्बन्धित निकायसँग प्रश्न गर्नेछौँ। दोलखाको यो विषय 21 लाख घोटालाको विषय हामीले प्राथमिकताका साथ आजको कार्यक्रममा प्रस्तुत गर्ने निर्णय गरेका छौँ। त्यो सँगसँगै असार, साउन र भदौ यी 3 महिनामा नदीजन्य सामग्रीहरूको उत्खननमा सरकारले रोक लगाएको छ। तर इलाम र झापाको सिमानामा पर्ने नदीमा दैनिक सयौं ट्र्याक्टर यस्ता ढुङ्गा उत्खनन भइरहेको देखिएको छ, जहाँ स्थानीय सरकार र प्रशासन मूक दर्शक बनेर हेरिरहेको छ। आज यसबारे कुराकानी गर्नेछौँ। यसले उत्पन्न गर्ने समस्या, 3 महिनासम्म जुन उत्खनन गर्न नपाइने नियमको व्यवस्थासँगै यसले उत्पन्न गर्न सक्ने भयावह स्थितिबारे कुराकानी गर्दै यस सम्बन्धीको विशेष रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। झापाबाट प्राप्त यो रिपोर्ट। त्यो सँगसँगै यो समयमा हरेक वर्ष यो कार्यक्रममा हुने गरेका रिपोर्टको नियम निरन्तरता यसपालि पनि छ। हामीले असारे विकासमा हुने गरेका विकासका गतिविधि र त्यसको परिणाम देखाउँदै आउने क्रममा सडकमा पिचहरू उकिएको हामीले देखाउँदै आएका थियौँ। आजको कार्यक्रममा पिच उकिएको मात्र होइन, पुरै सडक नै उप्किएको, त्यो सडक नै पिच गरिएको सडक नै उप्किएको विषयलाई समावेश गरेका छौँ। यो एउटा तनहुँको विषय हो र अन्य विविध विषयहरू छन्। समयले कतिको साथ दिन्छ र तपाईँका प्रत्यक्ष टेलिफोन कलहरू, स्काइप कलहरू, भिडियो कलहरू पनि कार्यक्रममा समावेश छन्। सबभन्दा पहिला आजको पहिलो विषय, दोलखाको तामाकोशी गाउँपालिकामा नदीजन्य वस्तुको निकासी गरे बापत लिइने कर सङ्कलनमा 21 लाख रुपियाँ घोटाला भएको छ। गाउँपालिकाले तामाकोशी नदी क्षेत्रको ढुङ्गा, गिटी, बालुवा तथा नदीजन्य वस्तुहरूको निकासी कर आफै सङ्कलन गर्दै आएको थियो। तर अन्त्यमा हिसाब किताब निकाल्दा 21 लाख भ्रष्टाचार भएको भेटिएको छ, जुन जनप्रतिनिधि पनि स्वीकार गरिरहेका छन्। गाउँपालिकाको खातामा जानुपर्ने यति ठुलो रकम गयो कहाँ? कोही पनि मुख खोलिरहेका छैनन्। दोलखाबाट टिभी जर्नलिस्ट अविरल बस्नेतले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
दोलखाको तामाकोशी गाउँपालिकामा नदीजन्य वस्तुको निकासी गरे बापत लिइने कर सङ्कलनमा 21 लाख रुपियाँ घोटाला भएको छ। गाउँपालिकाले 2075 साउन 1 गतेदेखि असोज 22 गतेसम्म गोपी खोलादेखि ढोली खोलासम्मको तामाकोशी नदी क्षेत्रको ढुङ्गा, गिट्टी, बालुवा तथा नदीजन्य वस्तुहरूको निकासी कर आफै सङ्कलन गर्दै आएको थियो। गाउँपालिकाकै रेकर्ड अनुसार उक्त अवधिमा सो स्थानमा 3वटा क्रसर उद्योगमा गाउँपालिकाले 18,539 घनमिटर नदीजन्य वस्तु निकासी गरेको छ। गाउँपालिकाले प्रति घनमिटर 160 रुपियाँ 60 पैसाका दरले सङ्कलन गर्दा कुल 29,82,181 रुपियाँ राजस्व उठ्नुपर्ने थियो। तर अहिले गाउँपालिकाको खातामा नदीजन्य वस्तु निकासीबाट उठेको रकम 8,11,589 रुपियाँ मात्रै देखाइएको छ।
यसबाहेक 21,70,000 रुपियाँ राजस्वको हिसाब किताब नै छैन। यो अनियमितता गाउँपालिकाकी उपप्रमुख उर्मिला खड्का केसी नै स्वीकार गर्छिन्।
कार्यपालिकाको बैठक राखेर पर्सिको दिन नै हामी चाहिँ बैठक राख्छौँ र बैठक राखिसके पछाडि चाहिँ हामी एउटा चाहिँ समिति, छानबिन समिति गठन गरेर तत्काल चाहिँ कहाँ कसरी चाहिँ यो हिनामिना भएको हो भन्ने विषयमा चाहिँ हामी खोजी गर्न लागि पर्छौँ र अहिलेसम्म पनि खोजी नगरी बसिएको छैन। कार्यालयको तर्फबाट पत्रचार गरेर यसको चाहिँ पत्ता लगाउने र यसलाई ताकेता गर्ने काम चाहिँ अघि बढिसकेको छ।
गाउँपालिकाको खातामा जानुपर्ने यत्रो पैसा कहाँ गयो होला त? यसको जवाफ तामाकोशी गाउँपालिकाले निकासी कर सङ्कलन गर्दा दिएको एउटा प्रतिनिधि बिल विषयबाटै स्पष्ट हुने रहेछ। गाउँपालिकाले केही समय अघि दिएको एउटा यो रसिद हेर्नुहोस्। गाउँपालिकाले दिएको यो 4425 नम्बरको रसिदमा गाडी नम्बर 6172बाट गिटी निकासी बापत 1265 रुपियाँ उल्लेख गरिएको छ। तर यही रसिद नम्बरको अर्धकट्टी अर्थात् गाउँपालिकाको कार्यालयमा रहने यो बिल हेर्नुहोस्। यसमा 4425 नम्बरको रसिदमा गाडी नम्बर 5253बाट गिटी निकासी बापत 442 रुपियाँ लिएको उल्लेख गरिएको छ। अब यो एउटा रसिदमा मात्रै सङ्कलकले गाडीबाट लिँदा 1265 रुपियाँ लिए भने गाउँपालिकालाई 442 रुपियाँ मात्रै दिए, बाँकी 823 रुपियाँ आफ्नो खल्तीमा हाले। एउटै नम्बरको रसिदमा समेत गाडी नम्बर नै फरक फरक उल्लेख गरिएपछि त झन् गाउँपालिकाको छाप नै भएको यो रसिदको आधिकारिकतामाथि नै प्रश्न उठेको छ। यो विषयमा गाउँपालिकाका कार्यकारी अधिकृत विज्ञान कोइराला भने जानकार रहन्छन्।
गाउँपालिकालाई जानकारीमा आए पश्चात मैले आफै पत्रचार गरी यथार्थ विवरण सम्बन्धित क्रसरहरूसँग माग गरेको छु र उहाँहरूले 7 दिनको म्याद दिई माग गरेको छु र पक्कै पनि यहाँ गाउँपालिकामा पेस गर्नुहुन्छ त्यसको विवरण। र अब तुरुन्तै बस्ने कार्यपालिका बैठकबाट त्यो सम्बन्धमा विस्तृत रूपमा छानबिन गरी सत्य तथ्य बाहिर ल्याउने गाउँपालिका तयार रहेको पनि जानकारी गराउँदछु। मेरो विचारमा अनुमानित 22देखि 24 लाख उठ्नुपर्ने राजस्व हो, तर अहिले यहाँ कार्यालयको रेकर्डमा 8,11,000 मात्रै उठेको देखेकोले थप रकम कार्यालयले अवश्य पनि उठाउने यहाँहरूसमक्ष म निवेदन गर्दछु।
यस्तै घटनाहरूले गर्दा स्थानीय निकाय र अवैध नदी उत्खनन प्रायवाची जस्तै बनेको छ।
दर्शक महानुभावहरू, सरासर यो अनियमितता, बिल जसको अर्को एउटै बिल जसलाई चाहिँ कार्बनबाट छापिन्छ त्यसमा देखिएको यो एउटा बिलमा देखिएको चिज तपाईँहरूलाई हामीले देखायौँ। यस्ता थुप्रै बिलहरू हुन सक्छन् जसका कारणले 21 लाख रुपियाँको यो घोटाला हामीले यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। म विशेष गरेर सङ्घीयता सँगसँगै स्थानीय सरकार आए सँगसँगै विकास निर्माणका कामहरूले गति लिएको छ भन्ने कुरामा दुविधा नहोला, तर जति पनि स्थानीय सञ्चार माध्यमहरूको विशेष ध्यान आकर्षण हुनुपर्छ भन्ने कुरामा एकदमै जोरदार माग गर्न चाहन्छु। स्थानीय पत्रकार मित्रहरूलाई अझ बढी सक्रिय हुन एकदमै अनुरोध गर्न चाहन्छु र यस विषयमा थप कुराकानी गर्न टेलिफोन सम्पर्कमा ल्याउने कोसिस हामीले गरेका छौँ तामाकोशी गाउँपालिकाका अध्यक्ष ईश्वर चन्द्र पोखरेललाई, तर पोखरेल सरको सम्पर्क हुन सकेको छैन, फोनै उठेको छैन। सर टेलिभिजन हेरिरहनु भएको छ भने कृपया फोन उठाएर हामीलाई सहयोग गरिदिनु होला। आम सर्वसाधारणको तर्फबाट तपाईँलाई हामीले एउटा प्रश्न, एक दुईवटा प्रश्न सोध्नु नै छ। ती प्रश्नहरू सोधिने मानिस नै तपाईँ नै हुनुहुन्छ, त्यसकारणले तपाईँबाट यो जवाफको अपेक्षा हामीले गरिरहेका छौँ। 21,70,000 रुपियाँ राजस्वको हिसाब किताब नै छैन। यति ठुलो घोटाला, यति ठुलो हिसाब किताब गोलमाल गडबड कहाँबाट भयो होला? एउटा बिल जसमा 1265 लेखिएको छ र सरकारी राजस्वमा त्यही बिलको अर्को प्रति त्यसको कार्बन कपीमा 442 रुपियाँमा लेखिएको छ। 823 रुपियाँ एउटा बिलबाट खाइएको छ भने अन्य बिलहरूको के अवस्था भएको छ होला? सरकारी सम्पत्तिको यो चरम दोहन कसरी, किन, कसले गर्यो? यो प्रश्नको जवाफ माग्ने प्रयास आज सफल हुन सकेन, तर यस विषयको फलोअप हामी पक्कै पनि गर्नेछौँ। टेलिफोन लाइनमा आम सर्वसाधारण दर्शक कोही आफ्नो समस्यासहित आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? कृपया आफ्नो टेलिभिजन बन्द गरिदिनु होला, त्यो आवाज को फिडब्याक आइरहेको छ।
हजुर हजुर,
हजुर, को बोल्दै हुनुहुन्छ?
म नुवाकोट किस्पाङ 2बाट राजु भट्ट बोल्दैछु सर।
हजुर पोखरेलजी, आफ्नो सिधा कुरा छोटकरीमा राख्ने कोसिस गर्नु।
पोखरेल होइन, राजु भट्ट।
राजु भट्ट, हजुर माफ गर्नुहोला, राजु भट्टजी आफ्नो समस्या, आफ्नो भनाइ राख्नुहोला, छोटकरीमा राख्ने कोसिस गर्नुहोला।
हजुर हजुर सर, मैले 3 दिन भयो हजुरहरूलाई कल गरेको है।
हजुर
अब चाहिँ के भयो भने मैले चाहिँ नबिल ब्याङ्क काठमाडौँ माछा पोखरीबाट मेरो भाइ जापानमा अध्ययनको लागि गएको 2 वर्ष भयो।
हजुर हजुर
अनि उसले चाहिँ गत साल 4-5 महिना भयो, गत साल भन्दा नि 5 महिना भयो, उसले कलेज चेन्ज गर्यो। कलेज चेन्ज गरेपछि मैले यहाँबाट पैसा पठाउनु पर्ने भयो कलेज फी तिर्नको लागि।
हजुर
अनि त्यसको लागि मैले पैसा पठाएँ काठमाडौँमा चाहिँ माछा पोखरीमा रहेको नबिल ब्याङ्कबाट पैसा पठाएँ। पैसा पठाएपछि पैसा उहाँ पुगेन।
हजुर
नपुगेपछि पैसा फिर्ता आयो, अमेरिकाबाट पैसा फिर्ता आयो।
हजुर
अनि फिर्ता आएपछि मलाई चाहिँ 2% एजुकेसनल ट्याक्स भनेर गभर्मेन्टलाई बुझाउनु पर्ने, ट्याक्स बुझाउनु पर्ने भनेर 22,000 पैसा काटियो।
हजुर
अनि काटिसकेपछि मैले उहाँहरूसँग चाहिँ अब पैसा फिर्ता पनि आयो, पैसा पनि उहाँ पुगेन, 22,000 रुपियाँ एजुकेसनल ट्याक्स भनेर काटियो।
हजुर
अनि काटिसकेपछि मैले उहाँहरूसँग कि मलाई चाहिँ सरकारलाई तिरेको एजुकेसनल ट्याक्स तिरेको बिल ल्याउनुहोस्, होइन भने म अब पैसा पठाउँदिनँ, नपठाएपछि मेरो एजुकेसनल ट्याक्स फिर्ता हुन्छ कि के हुन्छ, मैले चाहिँ यदि तपाईँले सरकारलाई ट्याक्स तिरिसक्नु भएको भए त्यसको बिल ल्याउनुहोस् भनेर माग्दा उहाँले मलाई ब्याङ्कको म्यानेजरले मलाई बिल दिन मान्नु भएन।
हजुर
र दुई पटकसम्म यसरी चाहिँ पैसा पठाइयो, एकपटक फिर्ता भइसकेपछि अर्कोचोटि फेरि ट्राई गरौँ न त भनेर दुईचोटिसम्म पठाउँदाखेरि उहाँहरूले दुईचोटिसम्म पैसा चाहिँ को पठाएको ट्याक्स भनेर मलाई छुट्टै 8,000 चान्चुन गरेर 16,000 पैसा काट्नु भएको छ र एजुकेसनल ट्याक्स भनेर 22,000 काट्नु भएको छ।
हजुर। म फेरि स्पष्ट पारौँ है, तपाईँले भन्नुभएको कुरा स्पष्ट पारौँ।
अनि
तपाईँले जापान र अमेरिका दुईवटा भन्नुभयो, तपाईँ कोही जापान पठाउँदै हुनुहुन्थ्यो पैसा?
होइन सर, यस्तो हो, जापानमा पैसा पठाउने तर जापानको पोस्ट ब्याङ्कमा रहेको खाता नम्बरमा पैसा हामीले जापानिज एनमा पहिला कन्भर्ट गरेर पैसा पठाउने भन्नुभयो उहाँहरूले।
हजुर हजुर।
अनि एनमा कन्भर्ट गरेर पैसा पठाउँदाखेरि ब्याङ्कमा उहाँहरूले इन्क्वायरी गर्नुभएछ। इन्क्वायरी गरेपछि ब्याङ्कले चाहिँ हामी एन लिँदैनौँ, त्यो पोस्ट ब्याङ्क जापानले चाहिँ हामी डलरमा लिन्छौँ भन्नुभएछ। त्यो डलरमा लिनलाई पनि हामीले नेपालकै चाहिँ हामी नेपालबाटै डलर काटेर पठाउन सक्छौँ, तर उहाँहरूले अमेरिका पैसा पठाउनु भएछ।
ब्याङ्कले पठायो त्यो पैसा अमेरिका?
ब्याङ्कले चाहिँ अमेरिका गएर मात्रै डलर उता जान्छ भनेर अमेरिका पठाउनु भएछ। अमेरिकामा चाहिँ लगभग 15 दिन पैसा होल्ड गरेर अस्ति पैसा रिटर्न गरिदियो अमेरिकाको ब्याङ्कले।
हजुर गरिदियो। हजुर,
अनि गरिसकेपछि अमेरिकाको ब्याङ्कले फेरि रिटर्न गर्दाखेरि हामीलाई $50 चाहिँ पैसा उहाँबाट काटेर रिटर्न गरिदिएछ।
त्यो चाहिँ त्यो काटेको स्टेटमेन्ट तपाईँले अमेरिकाको ब्याङ्कले पठाएको हेर्नुभयो कि अथवा तपाईँलाई नबिल ब्याङ्कले भन्यो कि यो काटियो भनेर?
होइन, नबिल ब्याङ्कले मेरो चाहिँ मोबाइलमा म्यासेज आउने सिस्टम छ, म्यासेज आउने सिस्टममा मैले $9,100 यहाँबाट ट्याक्सहरू सबै काटेर पठाउँदाखेरि उहाँहरूले $9,050 मात्रै पठाउनु भयो।
तर यसरी जुन जसरी एजुकेसनको लागि तपाईँले पठाउनु भएको छ, यो पठाउने यो तरिका यो लिगल हो, यो त सही हो कि होइन, त्यो पनि मलाई थाहा नभएको कुरा भएर तपाईँलाई सोधेको। यही नै हो विधि, यसरी नै पठाइने गरेर मतलब पठाइन्छ अथवा के हो, यस्तै हो तरिका नै यही हो कि अथवा?
होइन सर, यस्तो हो, एनओसी भन्ने हामीले नो अब्जेक्सन लेटर भन्ने काठमाडौँमा रहेको केशर महलबाट हामीले नो अब्जेक्सन लेटर जुन विद्यार्थी उहाँ पढ्न गएको हो उसको नाममा नो अब्जेक्सन लेटर भन्ने एउटा बनाउनु पर्छ, त्यो हामीले बनाएकै थियौँ।
हजुर ठिक छ, ल हजुर ठिक छ। अब त्यसो भए के भयो भने तपाईँले जुन पैसा पठाउनु भयो त्यो पैसा त्यहाँ रिसिभ भएन, फिर्ता आयो।
अनि
तर फिर्ता आइसक्दाखेरि पनि पैसा काटियो।
हजुर
पैसा किन काटियो भन्दा तपाईँलाई नबिल ब्याङ्क भन्नुभयो होइन, नबिल ब्याङ्कले तपाईँलाई भन्यो कि यो एजुकेसनल ट्याक्स अथवा समथिङ समथिङ गभर्मेन्ट ट्याक्स भन्यो, तर त्यो गभर्मेन्ट ट्याक्स गभर्मेन्टको tax.
हजुर होइन, एजुकेसनल ट्याक्स गभर्मेन्ट tax भनेर कमिसन भनेर हामीले छुट्टै तिरेका छौँ।
हजुर
त्यसमै एजुकेसनल ट्याक्स चाहिँ तपाईँले सरकारलाई 2% तिर्नुपर्छ भन्नुभयो। 2% हामीले हुन्छ पैसा पुग्छ भने समस्या भएन भनेर भन्यौँ, पैसा पुगेन, पैसा नपुगेपछि फिर्ता आयो। अनि अस्ति नबिल ब्याङ्कले मलाई सोध्यो तपाईँ फेरि पैसा पठाउने हो भन्नुभयो। होइन, मैले अब नपठाउने पैसा फिर्ता, अब चाहिँ मेरो पैसा जति आएको छ त्यो आयो, अब एजुकेसनल ट्याक्स चाहिँ तपाईँहरू उहाँ पैसा नपुगेपछि त मैले सरकारलाई ट्याक्स तिर्ने कुरा भएन, यदि तिर्नै पर्छ भने तपाईँहरूले चाहिँ सरकारलाई ट्याक्स तिरेको पैसा त्यो जुन बिल चाहिँ मलाई दिनुहोस्, बिल आयो भने म ओके छु, त्यसमा पनि ठिकै छ, यदि बिल आएन भने चाहिँ मेरो एजुकेसनल ट्याक्स भनेर काटेको पैसा फिर्ता पाऊँ भनेर मैले भन्दाखेरि उहाँहरूले मलाई बिल पनि दिनु भएन र त्यो ट्याक्स पनि फिर्ता हुँदैन भन्नुभयो।
राजु, अहिले तपाईँको कुरा सुन्दाखेरि यद्यपि यसको अन्य प्रावधान, अन्य कागजपत्र अथवा ब्याङ्कको भनाइ सुनिसकेपछि यथार्थ थाहा हुने कुरा त बेग्लै भइहाल्यो, तर सुन्दा तपाईँको तर्फबाट कुरा सुन्दाखेरि जेन्युनै लागिरहेको छ, जेन्युनै सुनिएको छ। यद्यपि यसबारे सम्बन्धित ब्याङ्कले यसैलाई आधार मानेर पनि आफ्नो जवाफ पक्कै पनि तपाईँलाई दिन्छ होला भन्ने हामी आशा गर्दछौँ। यदि त्यसो नभएमा हाम्रो टिमको तर्फबाट बैङ्कसँग समन्वय गरी तपाईँको समस्या, यस्तो समस्या अरू साथीहरूको पनि हुन सक्दछ, त्यस कारणले यसलाई एउटा प्रतिनिधि समस्याको रूपमा लिएर हामी यसको फलोअप पक्कै गर्छौँ। म तपाईँलाई सहभागिताको लागि धन्यवाद दिन चाहन्छु। धैर्य गर्नुहोला, हाम्रो टिम तपाईँको सम्पर्कमा आउनेछ र तपाईँले 2 दिनदेखि सम्पर्क गर्न खोज्नु भएको रहेछ र समयमा सम्पर्क हुन सकेन। धेरै भोल्युममा हामीलाई कलहरू आउने भएको कारणले यो ढिलाइ हुन गयो। म क्षमा पनि माग्न चाहन्छु तपाईँसँग र तपाईँसँग बिदा माग्छु। र अब आजको अर्को विषयतर्फ दर्शकहरूलाई लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, सरकारले असारदेखि भदौसम्म 3 महिना नदीजन्य सामग्रीको उत्खननमा रोक लगाएको छ। असारदेखि भदौ 3 महिना नदीमा पानीको बहाव बढेकाले नदीजन्य सामग्रीको उत्खननले किनारा क्षेत्रमा कटानबाट जोखिम निम्त्याउने भन्दै यो 3 महिना उत्खननमा पूर्ण रूपमा रोक लगाएको हुन्छ। उत्खननमा रोक त लगायो, तर उत्खनन चाहिँ रोकिएन। तपाईहरुले पनि आफ्नो वरपर उत्खनन भएको कतिपय दृश्यहरू आजभोलि पनि देखिरहेकै हुन सक्नुहुन्छ, तर केही थाहा नभएर किन भयो होला भन्ने प्रश्न नउब्जेको हुन सक्दछ। आज नेपाल भारत सिमानामा पर्ने मेची र तिरिङ नदीको चरम दोहन भइरहेको विषय देखाउन गइरहेका छौँ। सरकारले नदीजन्य सामग्री उत्खननमा रोक लगाए पनि त्यसको व्यवस्था गर्दै इलाम र झापाको सिमानामा पर्ने यी नदीहरूबाट दैनिक सयौं ट्र्याक्टर ढुङ्गा उत्खनन भइरहेको भए पनि स्थानीय सरकार र प्रशासन मुख दर्शक बनेर बसिरहेका छन्। झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
सरकारले असारदेखि भदौसम्म 3 महिना नदीजन्य सामग्रीको उत्खननमा रोक लगाएको भए पनि नेपाल भारत सीमामा पर्ने मेची र तिरिङ नदीको चरम दोहन भइरहेको पाइएको छ। सरकारी बन्देजको व्यवस्था गर्दै इलाम र झापाको सिमानामा पर्ने यी नदीबाट दैनिक सयौं ट्र्याक्टर ढुङ्गा उत्खनन भइरहेको भए पनि स्थानीय सरकार र प्रशासन मुख दर्शक बनेका छन्। झापाको मेचीनगर नगरपालिका वडा नम्बर 1 तिरिङका स्थानीय तस्करले इलामको रोङ गाउँपालिका वडा नम्बर 6 दुधेचौरी क्षेत्रबाट दैनिक 100 भन्दा बढी ट्र्याक्टरमा ढुङ्गा उत्खनन गर्दै आएका छन्। उनीहरूले उक्त ढुङ्गा स्थानीय तिरिङ खोला बगरमा भण्डारण गर्दै आएका छन्। मेची नदीको ढुङ्गा उत्खननका लागि स्काभेटर समेत प्रयोग गर्दै आएका छन्। अवैध उत्खनन गरिएको हजारौं घनमिटर ढुङ्गा बगरमा भण्डारण गरिएको भए पनि सम्बन्धित निकाय मौन छन्, जसको कारण दादागिरी शैलीमा खोला उत्खनन भइरहेको छ।
भाइ, फोटो खिच्ने काम नगर्नु है। किन हो? भन्दैन भने फोटो खिच्नु। यो इन्टरनेसनल मेची खोला हो, उता भित्र खोला एउटा कुरा हुन्छ, किन फोटो खिच्नु? यो बेरोजगारीको रोजगार मर्ने काम तपाईँले नगर्नुहोस् है फेरि।
हाम्रो कसरी पाइँदैन?
कसरी पाइन्छ यहाँ फोटो?
को हो तपाईँ भन्नु? चुप्प लगाएर आफ्नो ठाउँमा बस्नुहोस्, हामी काम गर्छ सबै छुट्छ।
त्यस्तो कुरो हुँदैन भाइ।
त्यस्तो कुरा होइन, सुन्नु यहाँ उचाल्नुहोस् ल, के के गर्नु सुन्नु, यहाँ उचाल्नुहोस्।
कहिले हामीले पब्लिक उचाल्यो भने
उहाँहरूले अब कुन स्टाइलले कुन पाराले गरेका छन् त्यो कुरो हामी जान्दैनौँ। हामी त अब दाइहरूको पछि पछि लाग्ने मात्रै हो।
हुन त तिरिङ क्षेत्रका तस्करले अहिले मात्रै नदी उत्खनन गरेका भने होइनन्। उनीहरूले वर्षभरि नै सम्बन्धित निकायबाट अनुमति नलिई यसरी नै नदी उत्खनन गर्दै आएको स्थानीय बताउँछन्। तस्करले खोलामा स्काभेटर नै प्रयोग गरेर ढुङ्गा निकालेकाले मेची नदीको नेपालतर्फको भाग गहिरो भई कटान समेत बढेको स्थानीयको भनाइ छ।
खोलाले काट्ने त अब किन दुधे बगर त आधीमा लगिसक्यो, दुधे बगर लगिसक्यो, त्यसको पल्लोपट्टि त्यत्रो त्यो फुलहरू खेर्ने चौरीहरू लगिसक्यो त। अनि यो साल पछि हाम्रो नेपालतिरको ढुङ्गा लाँदा ढुङ्गा गिटी बालुवा जम्मै यहाँ निकाल्दाखेरि अब भनौँ न उतापट्टि जङ्गल उत्पादन हुँदै आउँदैछ, हराभरा हुँदै यता चाहिँ खोला तैला गहिरिएर नेपालको भूभाग काटेको काटेकै छ, यता खिचेको खिचेकै छ।
तिरिङ क्षेत्रमा मात्रै 20 भन्दा बढी युवाको पेसा नै ढुङ्गा तस्करी रहेको छ। उनीहरूले नजिकैको तिरिङ खोलाको ढुङ्गा सबै बेचिसकेपछि विगत 4 वर्ष अघिबाट मेचीको ढुङ्गा उत्खनन गर्न थालेको स्थानीयको भनाइ छ। उत्खननको कारण इलामको पाटापुर, झापाको तल्लो पाटापुर र तिरिङ क्षेत्र कटानको जोखिममा परेको स्थानीय बताउँछन्।
4-5 वर्ष भइसक्यो यहाँ ट्र्याक्टर व्यवसायीहरू अत्याधिक बढेको छ। एउटा घरमा पनि 5वटासम्म ट्र्याक्टर छ। त्यसले गर्दाखेरि कटान पनि यता भइरहेछ, इन्डियापट्टि अब अग्लो भएर गइरहेछ, यता नेपालपट्टि गहिरो भएर गइरहेछ। र ढुङ्गा टिप्ने क्रममा चाहिँ हाम्रो ट्र्याक्टर व्यवसायीले भित्ता पनि भन्न छोडेन, भनेनन्। र हाम्रो जमिन हो भन्दाखेरि त्यहाँ पनि हाम्रो पहुँच पुगेन। उनीहरूले त्यो जमिनसँग सरोकार गरेन, खोला बगर देखेपछि बगरै भन्न थाले।
यसरी दैनिक नदीको अवैध दोहन भइरहे पनि स्थानीय जनप्रतिनिधि र प्रहरी भने यस विषयमा एकअर्कालाई दोष देखाएर पन्छिने गर्छन्।
राज्यले रोकेको यो 3 महिना चाहिँ पुलिस र प्रहरी प्रशासन र सशस्त्र प्रहरी बलहरूलाई परिपत्र गरेर डिएसपी कार्यालय, एसपी कार्यालयसँग मेची नगरपालिकाले पत्रचार गरेर यो 3 महिना रेखदेख गर्ने जिम्मा उहाँहरूलाई दिएको भए पनि अब हामीले पन्छिनु त मिल्दैन रहेछ।
अवैध उत्खनन गरी भण्डारण गरिएका ढुङ्गा नदीको प्रतिबन्ध हटेपछि महँगो दाममा ठेकेदारलाई बिक्री गर्दै आएका छन्। ढुङ्गा उत्खनन र तस्करीमा प्रयोग गर्ने उद्देश्यले त्रिङमा मात्रै 50 भन्दा बढी ट्र्याक्टर रहेका छन्। भारततर्फ भने यति बेला नदी उत्खनन पूर्ण रूपमा बन्द छ।
दर्शक महानुभावहरू, यो विषयमा थप कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ जिल्ला समन्वय समिति झापाका प्रमुख सोमनाथ पोर्तेल। सोमनाथ सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
सर, यो 3 महिना त यो यसरी नदी दोहन गर्न नै पाइँदैन, सरकारले स्पष्ट रूपमा भनेको छ, तर यहाँ त खुल्लम खुल्ला दोहन भइरहेको छ। तपाईँहरूले के अनुगमन गर्नुभएको होला, यसबारे तपाईँलाई जानकारी थियो कि थिएन कि छ कि छैन, स्पष्ट पारिदिनुहोस् न।
रविजी, हामीले 3 दिन अगाडि यो विषयमा स्थानीय जनताको तर्फबाट गुनासो आइसकेपछि 26 गते मात्रै जिल्ला अनुगमन तथा समन्वय समितिको बैठक हामीले बसेर त्यसको बारेमा अनुगमन गर्ने गरी मेरो जिल्लाको जिल्ला समन्वय अधिकारीको अध्यक्षतामा नेतृत्वमा एउटा अनुगमन कार्यदल बनाएका छौँ।
हजुर
त्यो कार्यदलले आजबाट काम सुरु गरेको छ। स्थलगत रूपमा अनुगमन गर्ने र त्यो कुरालाई रोक्नका लागि हामीले चाहिँ जहाँ जहाँ ढुङ्गाहरू थुपारिएको छ, ढुङ्गा उत्खनन गर्न नै गैर कानुनी काम हो। त्यो ढुङ्गा उत्खनन गर्ने गरी कुनै पनि गाउँपालिका नगरपालिकाले ठेक्का लगाएको जिल्ला समन्वय समितिलाई जानकारी छैन।
हजुर
त्यसकारण त्यसरी उत्खनन गरिएका ढुङ्गाहरूलाई अनुगमन गर्ने, हेर्ने र यदि गैर कानुनी भएमा त्यसलाई चाहिँ बरामद गर्ने, त्यसको बरामद गर्ने, नियन्त्रणमा लिने, बरामद गर्ने कामका लागि निर्देशन दिने गरी जिल्ला समन्वय समितिको अधिकारीको अध्यक्षतामा नेतृत्वमा एउटा अनुगमन कार्यदल बनाएका छौँ।
हजुर हजुर
त्यसले काम आजबाट सुरु गरेको छ र अवैध ढङ्ग आजबाट त्यसले काम सुरु गरेको छ।
आजबाट। अनि यो दुई महिना चाहिँ के गर्यो सर यसले? यो 2 महिना असार साउनको लगभग अन्त्यमा आयौँ, हामीले यो रिपोर्ट खायौँ, अलिकति हल्लाखल्ला भयो र आजबाट यो 2 महिना के गर्नुभयो सर?
यो होइन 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 तपाईँले हल्ला खल्ला गरेर होइन, तपाईँको साथीहरूले मलाई यो विषयमा हामीले रिपोर्ट बनाउँदैछौँ भनेर जम्मा भनेको आज अघि दिउँसो मलाई 4 बजेतिर हो। मेरो अध्यक्षतामा 26 गते बैठक बसेर यो विषयमा जनताले गुनासो गरिसकेपछि हाम्रो जिल्ला प्रशासन कार्यालयको सिडिओ साहब र एसपी साहबहरूको टोली समेत गएर त्यहाँ हेरिसकेपछि त्यसलाई नियन्त्रणमा लिने गरी बैठक बसेर हामीले 26 गते, आज 28 गते कुरा गर्दैछु, 2 दिन अगाडि हामीले बैठक बसेर कार्यदल बनाएर त्यो कार्यदलले आजदेखि काम सुरु गरेको छ। एउटा अर्को तपाईँ रविजी, तपाईँलाई अर्को पनि मैले भन्दैछु, आज मात्रै हामीले झापाका स्थानीय सञ्चार माध्यमहरूबाट, पत्र पत्रिकाहरूबाट, यहाँका स्थानीय सञ्चार माध्यमहरूबाट नदीजन्य पदार्थहरू जसले उत्खनन गर्नुभएको छ, राख्नु भएको छ, त्यो तत्काल गएर गाउँपालिका नगरपालिकाहरूमा गएर आफ्नो स्टक प्रमाणित गराउनुहोस् भनेर, गाउँपालिका नगरपालिकाहरूमा गराउनुहोस् भनेर हामीले आम सर्वसाधारणलाई सूचना गरेका छौँ।
अझै पनि मैले मेरो प्रश्न त सेमै रह्यो सर। हजुर भन्नुहोस् सर। हजुर
एक अर्को दोस्रो गाउँपालिका नगरपालिकालाई पनि आफ्नो क्षेत्रभित्र नदीजन्य पदार्थहरू उत्खनन गरेर राखिएको, यदि वैध उत्खनन गरेर राखिएको छ भने वैधानिक ढङ्गले त्यसलाई चाहिँ स्टक प्रमाणित गर्नलाई भनेर गाउँपालिका नगरपालिकाले निर्देशन गरेका छौँ। त्यो अस्तिकै दिन हामीले निर्देशन गरिसकेका छौँ र आजबाट हामीले सूचना, सार्वजनिक सूचना नै सार्वजनिक सञ्चार माध्यमहरूबाट जारी गरेका छौँ र सडकमा हिँड्ने कुनै पनि सवारी साधनहरूले यदि नदीजन्य पदार्थहरू बोकेको, ढुङ्गा गिटी बालुवा बोकेको भेटियो भने तिनीहरूले चाहिँ बिल बोकेका छन् कि छैनन्, बिल बोकेका छैनन् भने तत्काल तिनीहरूलाई नियन्त्रणमा लिएर जिल्ला समन्वय समितिमा बुझाउनलाई हामीले प्रहरी, दुईटै प्रहरी संयन्त्रलाई अस्तिकै दिनको बैठकबाट, 26 गतेकै बैठकबाट सशस्त्र प्रहरी र जनपत्र प्रहरीलाई हामीले निर्देशन दिइसकेका छौँ।
ठिक छ सर, ठिक छ, जति हस् सर, जति स्ट्रिक्ट तपाईँ अहिले सुनिनु भयो नि सर, तपाईँ वास्तवमै यति स्ट्रिक्ट हुनुभएको भए यो 2 महिना यो दोहन हुन सक्दैन थियो। त्यस कारणले तपाईँ अहिले
2 महिनादेखि भएको छैन रवि सर, यो 2 महिनादेखि भएको छैन, दोहन
किन असार साउन, हामी साउनको अन्त्यतिर आइसकेका छौँ, तपाईँ अहिले बल्ल तात्दै हुनुहुन्छ।
भएको छैन। यो केही दिन अगाडिदेखि छ, किनभने तपाईँको यसमा जनताको गुनासो आएको।
केही दिन अगाडि त हामीले देख्यौँ र रिपोर्ट बनायौँ अथवा अन्य सञ्चार माध्यमले देखे सर, केही एक दिनका लागि मात्र भएको होला सर। कतिवटा त्यहाँ चाहिँ ट्र्याक्टरहरू गुडिरहेका छन्, त्यो एक दिन मात्र थियो होला सर। एक दिन तपाईँहरूले अनुगमन गर्नुभएको भए थाहा हुन्थ्यो, तपाईँहरूले अनुगमन गर्नु भएन, त्यस कारणले एक दिन दुई दिन एउटा दुईटाले गर्यो होला भन्नु होला। तर यो त एक दिन दुई दिनको कुरा होइन, स्थानीयलाई सोध्नु होला त्यहाँ के भइरहेको छ भन्ने कुरा एउटा तितो यथार्थ पनि म तपाईँलाई देखाउँला अहिले। तर जति स्ट्रिक्ट तपाईँ अहिले सुनिनु भएको छ यो कुराकानीको सिलसिलामा, व्यवहारमा तपाईँ यो कुराकानी नहुँदै पनि त्यति स्ट्रिक्ट भइदिनु भएको भए, तपाईँ इन the sense तपाईँको संयन्त्र स्ट्रिक्ट भइदिएको भए यो दोहन त्यतिखेर नै रोकिन्थ्यो। यो कदम अगाडि नै किन चालिएन सर?
यसमा रवि सर एउटा कुरा तपाईँको चाहिँ सबैभन्दा पहिले हामीसँग अहिले स्थानीय सरकार छ, स्थानीय तह छ, वडा छ, वडामा वडा अध्यक्ष हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले पहिलो काम उहाँहरूले पनि त्यसलाई हेर्नपर्छ, रोकथाम गर्नपर्छ। स्थानीय जनताहरू हुनुहुन्छ, मलाई जनताको तर्फबाट आएको गुनासो 25 गते गुनासो आयो, गुनासो आएपछि तत्काल सिडिओ साहब र एसपी साहबहरू गएर त्यहाँ स्थलगत हेर्नुभयो। 26 गते हामीले बैठक बसेर एक्सन लिएका छौँ।
गुनासो मसँग 25 गते आएको, 3 दिनमा मैले त हामीले बैठक बसेर निर्णय गरेर त्यसअनुसार सर्कुलर गरेर नियन्त्रणमा मैले यो बिचमा हाम्रो जिल्ला समन्वय समितिमा
त्यसअघि तपाईँलाई सूचना आएन, त्यस अगाडि तपाईँलाई कुनै जानकारी आएन।
आएन, सूचना थिएन। 3 दिन अगाडि 25 गतेभन्दा अगाडि हामीले त्यो ठाउँको बारेमा सूचना थिएन। त्योभन्दा अगाडि हामीले जुन बेला असारभन्दा अगाडि हामीले अनुगमन गऱ्यौँ, नदीहरूको अनुगमन गऱ्यौँ असारभन्दा अगाडि। असार 1 गतेबाट रोकियो भनिसकेपछि सार्वजनिक रूपमा नै यो रोकियो भनेर सम्पूर्ण रूपमा जानकारी गराइयो। स्थानीय तहबाट जहाँ जनताबाट गुनासो नआएपछि हामी पनि त अन्तर्यामी त होइनौँ, जनताले गुनासो गर्न पर्यो। गुनासो आएपछि तत्काल हामीले एक्सन लिएका छौँ। तत्काल जिल्ला अनुगमन तथा समन्वय समितिको बैठक बसेर निर्णय गरेर कार्यदल बनाएर टिम खटाइसकेका छौँ र त्यस अनुसारको सूचना, सार्वजनिक सूचना आज तपाईँको झापाका रिपोर्टर साथीहरू मार्फत पनि बुझ्न सक्नुहुन्छ। झापाका हामीले स्थानीय पत्र पत्रिकाहरूमा, स्थानीय सञ्चार माध्यमहरू सूचना सार्वजनिक गरिसकेका छौँ।
ठिक छ। र अब त्यहाँभित्रको एउटा खेल सर, अहिले टेलिभिजन हेर्न मिल्छ भने टेलिभिजन हेर्नुहोला, नभए युट्युब च्यानलमा आएपछि हेर्नुहोला। त्यहाँभित्र के खेल चलिरहेको छ म सानो एउटा बाइट सर सुन्नुहोला, आवाज चाहिँ सुन्नुहोला सर। त्यहाँभित्रको सानो खेल के रहेछ त, त्यहाँ कसरी पैसा खुवाइन्छ, मासिक कसरी दिइन्छ, प्रत्येकलाई कसरी दिइन्छ भन्ने सानो रिपोर्ट हामीलाई आएको छ। म केही साथीहरूले भन्नुभएको यो कुरा तपाईँलाई सुनाउँछु, सम्भवतः उहाँहरू प्रहरी अधिकारी हुनुहुन्छ होला, सुन्नुहोला है सर, हेर्न मिल्दैन सुन्नुहोला।
होइन भनेको नि, पुलिस कतिजना जान्छन् पुलिस चाहिँ ड्युटीमा?
हवस्, धन्यवाद।
तिनजना आर्मी जान्छ, पुलिस मैले देखेको छुइनँ आजसम्म, त्यत्रो दुःख।
आर्मी
आर्मी सशस्त्र आउँछ
पुलिस जाँदैन?
पुलिस।
बाहुनाइको सशस्त्र आउँछ 1-1 हजार। अनि पुलिसलाई त्यहाँ महिनामारी होला नि त या चौकी।
तिनजना छन्। 80,000 रुपियाँ बुझाइदिएको छ। मैले सिधा भन्नुपर्छ, सिधा केटा सिधा को हामीले त ट्याङडुङ बुझाइसकेको हुँदैन यतापट्टि।
अनि तपाईँहरूको ट्र्याक्टरले दिनु पर्दैन? तपाईँहरूको ट्र्याक्टरको
अनि उता अब सबैले कलेक्सन गर नि त्यो। त्यसो
होइन भनेको नि, पुलिस कतिजना जान्छन् पुलिस चाहिँ ड्युटीमा?
तिनजना आर्मी जान्छ, पुलिस मैले देखेको छुइनँ आजसम्म, त्यत्रो दुःख।
आर्मी
आर्मी सशस्त्र आउँछ
पुलिस जाँदैन?
पुलिस।
बाहुनाइको सशस्त्र आउँछ 1-1 हजार। अनि पुलिसलाई त्यहाँ महिनामारी होला नि त या चौकी।
तिनजना 80,000 रुपियाँ बुझाइदिएको छ। मैले सिधा भन्नुपर्छ, सिधा केटा सिधा को हामीले त ट्याङडुङ बुझाइसकेको हुँदैन यतापट्टि।
अनि तपाईँहरूको ट्र्याक्टरले दिनु पर्दैन? तपाईँहरूको ट्र्याक्टरको।
अनि उता अब सबैले कलेक्सन गर नि त्यो।
सर यहाँ यो अडियोमा के जानकारी आयो भने प्रहरीलाई, सशस्त्र प्रहरी भन्ने जस्तो मलाई लाग्दछ, फेरि एकपटक हेर्नुहोला, दिनको हजार हजारका दरले 3 जना जतिलाई त्यहाँ बुझाउनुपर्छ, चौकीलाई महिनाको 80,000 बुझाउनुपर्छ भन्ने जानकारी हामीलाई प्राप्त भएको सर। मैले यो सूचना तपाईँलाई प्रदान गरेँ।
ठिक छ,
भनेको यो खेल त सानो होइन।
तपाईँको सूचनाका लागि धन्यवाद छ। यसका बारेमा हामी आवश्यक छानबिन गर्छौँ होइन।
हजुर
अब एउटा चाहिँ यसलाई कडाइका साथ रोक्नलाई हामीले जिल्ला अनुगमन तथा समन्वय समितिमा दुईटै प्रहरीका एसपी साहबहरू त्यसको चाहिँ सदस्य हुनुहुन्छ, एसपी साहब स्वयं त्यसको सदस्य हुनुहुन्छ।
हजुर
त्यसो हुँदा त्यो बैठकबाट नै हामीले स्ट्रिक्टली निर्देशन गरेका छौँ, यदि सडकमा काहीँ पनि काहीँ कतै ढुङ्गा गिटी बाल्न पुगेका सवारी साधनहरू बुडिरहेका छन् र तीसँग आवश्यक कागजातहरू बिल भर्ताहरू यदि
हजुर हजुर
नभएको भेटियो भने चाहिँ सम्बन्धित प्रहरी अधिकारीहरूलाई स्पोटमा कारवाही गर्न एसपी साहबले पनि प्रतिबद्धता जाहेर गर्नुभएको छ बैठकमै।
हजुर।
त्यसो हुँदा यसलाई चाहिँ अब हामी त्यसलाई सक्दो छिटो नियन्त्रण गर्ने, यसमा हामीले काम थालिसकेका छौँ।
हस्, म यहाँलाई समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु। र यो विशेष गरेर किन पनि जरुरी छ भने यो इलामको पाटापुर, झापाको तल्लो पाटापुर र तिरिङ क्षेत्र कटानको जोखिममा परेको स्थानीयहरूले बताइरहेको परिप्रेक्ष्यमा यो बेलामा यस किसिमको तस्करी रोक्नु अत्यन्त जरुरी छ। यस अर्थमा हामीले हाम्रो स्रोत, हाम्रा टिभी जर्नलिस्टहरूको मेहनत र यी सबै सम्पूर्ण विषयहरूलाई समेटेर यो रिपोर्ट प्रस्तुत गर्दै तपाईँ मार्फत यो जानकारी गराएका छौँ। हामी यो समस्याको तत्काल समाधानको पहल हुन्छ भन्ने कुरामा विश्वस्त हुँदै अहिले ब्रेकको बेला भएको जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, ब्रेकको बेला भएको छ। ब्रेकपछि अर्को विषय लिएर यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनता संग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, विभिन्न रिपोर्टहरू प्रस्तुत गर्दै सम्बन्धित निकायसँग प्रश्न गरी त्यसलाई समाधान गर्ने कोसिस स्वरूपको यो कार्यक्रममा हामी देशैभरिका विभिन्न रिपोर्टहरू प्रस्तुत गर्दछौँ र विदेशमा समेत रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूका समस्यामा सहयात्री बन्ने कोसिसलाई निरन्तरता प्रदान गर्दै आइरहेका छौँ। कार्यक्रममा प्रत्यक्ष कुराकानी गर्न 1660 011 24 24 एउटा टेलिफोन नम्बर एनटिसीका ग्राहकहरूको लागि र एनसेलका ग्राहकहरूको लागि 98 015 7 24 24 यसै नम्बर मार्फत भाइबरमा तपाईँ हामीलाई म्यासेज पठाउन पनि सक्नुहुनेछ, भिडियो कल पनि गर्न सक्नुहुनेछ। अब आजको अर्को विषय, तनहुँको ब्यास नगरपालिका छाब्दी बाराही मन्दिर जाने सडक कालोपत्रे गरेको 2 सातामा भत्किएको छ।
सामान्यतया हामी पिच उप्किएको विषय त देखाउँदै आइरहेका छौँ। ब्यास नगरपालिकाको यो सडकमा त सडक उप्किएको होइन कि सडक पिच नै भत्किएको समेत छ। सरकारको 4 करोड रुपियाँ लागतमा 3 खण्ड गरी बनाइएको 800 मिटर सडकको एक भाग डायमन्ड कन्स्ट्रक्सन दमौलीले बनाएको हो र यो सडक भत्किएको हो। 2 साता नबित्दै सडक भत्किएपछि सडक निर्माणको जस लिनेहरूको अहिले भागाभाग भइरहेको छ। यद्यपि यो सडक बनेकोमा जस लिन तछाड मछाड थियो केही समय अगाडि, अहिले भागाभाग चलेको छ। तनहुँबाट टिभी जर्नलिस्ट सबिन लामिछानेले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
तनहुँको ब्यास नगरपालिका स्थित छब्दी बाराही मन्दिर जाने सडक कालोपत्रे गरेको 2 सातामा नै भत्किएको छ। संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको 4 करोड लागतमा 800 मिटर सडक 2 साता अघि मात्रै कालोपत्रे सम्पन्न भएको थियो। तर प्रदेश सरकारबाट विनियोजित 1 करोडबाट डायमन्ड कन्स्ट्रक्सन दमौलीले कालोपत्र गरेको गौडा पहरा छाब्दी मन्दिर सडक खण्डमा कालोपत्र गरेको 2 हप्तामा नै सडक यो अवस्थामा पुगेको छ। 800 मिटर सडक कालोपत्र गरेको जस लिन संघीय सांसददेखि प्रदेश सांसद तथा स्थानीय जनप्रतिनिधिहरू समेत तछाड मछाड गरेका थिए। तर अहिले सडक भत्किएपछि भने जस लिने ध्यानमा गुणस्तरको व्यवस्था गरेको स्पष्ट भएको छ। छब्दी सडक निर्माण उपभोक्ता समिति अध्यक्ष मणिजङ बस्नेतले प्रदेश सरकारले बजेट विनियोजन गरे पनि काम गर्ने बेला स्थानीय उपभोक्तासँग समन्वय नगरी ठेकेदारको भरमा काम छाडेकाले गुणस्तरहीन बनेको गुनासो गर्छन्।
विकास त अब राम्रै चाहिँ अब गर्छन् कि भन्ने चाहिँ हिसाबबाट चाहिँ अब गरेको हो। यस्तै अब हो भने त अब के बनाइ भएर आज चाहिँ बनाएर भोलि भत्किन्छ भने त्यस्तो चाहिँ अब गर्दैमा ठिक भएन नि।
बाटो राम्रो बनाउनु पर्ने हो, राम्रो हुनुपर्ने हो। किन कस्तो पिच गरे हुन्, किन त्यसरी भत्कियो?
मलाई त काम लगाउने मान्छे ठेकेदारकै गल्ती लाग्छ, किनभने काम गर्ने कति कहाँ कहाँका देशीहरू आएको थिए, पैसै नदिएर भागेर गएका।
सडक कालोपत्र भएको 2 सातामा नै भत्किएपछि ओभरलोड भएर कुद्ने ट्र्याक्टर र गुणस्तरीय निर्माण भएको आशंका स्थानीयको छ।
दर्शक महानुभावहरू, हरेक ठाउँका समस्याहरू कार्यक्रममा समावेश हुन् भन्ने सोचेर साना ठुला सबै विषयहरू कार्यक्रममा समावेश गर्दछौँ र यो समयमा विशेष गरेर हरेक वर्षको यो समयमा असारे विकासको प्रभावले गर्दा हाम्रो कार्यक्रममा प्रस्तुत हुने रिपोर्टहरूमा पनि एकरूपता रहन्छ। सडकको पिच उप्किएको, सडक भत्किएको, पुल को निर्माण राम्रो नभएको यस्ता विषयहरू यो कार्यक्रममा प्रस्तुत हुने समय नै यही हो। यस अर्थमा यो कार्यक्रममा यस्ता विषयहरू प्रवेश गर्ने, यस्तो विषयहरू प्रवेश गरेको आजको कार्यक्रममा भन्ने हामीले बुझेका छौँ र आगामी कार्यक्रमहरूका लागि पनि यस्ता रिपोर्टहरू क्रमशः आइ नै रहेका छन्। हामी यस्ता रिपोर्टहरूबाट अलिकति पन्छिने कोसिस पनि गर्ने कोसिस गरिरहेका छौँ कि यस्तै मात्र रिपोर्टहरू किन प्रसारण गर्नु भनेर। तर वर्षको यो समयमा, बर्खापछिको असारे विकासपछिको समयमा आउने रिपोर्टहरूको प्रारूपै लगभग यस्तै भइरहेको परिप्रेक्ष्य छ र यस विषयमा कुराकानी गर्न हामीले सम्पर्क गर्ने कोसिस गरेका हौँ डायमन्ड कन्स्ट्रक्सन दमौलीका सञ्चालक आरसी पौडेलजीलाई। तर आरसी पौडेलजीको टेलिफोन सम्पर्क सम्भव भएको छैन। तर यो प्रश्न त भने यथा फोन उहाँको उठेन, प्रश्न यथावतै रहन्छ र म धेरैलाई अनुरोध गर्न चाहन्छु, कृपया आएका प्रश्नहरूको जवाफ दिइदिएर तपाईँले सहयोग गरिदिनु भयो भने हामीलाई यसलाई फलोअप नगर्न मद्दत मिल्दछ अथवा त्यसमा तपाईँले गर्नुभएको कामको फलोअप गर्नलाई मद्दत मिल्दछ, यही भन्न सक्दछौँ हामी यतिखेर। तर यतिखेर आम दर्शकको कुराका दर्शक आफ्नो समस्यासहित हामीसँग जोडिनु भएको छ, म स्वागत गर्न चाहन्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
ए हजुर, म चेतना चौलागाई निजगढबाट सर।
हजुर, आफ्नो शुभ नाम एकपटक फेरि।
मेरो चेतना चौलागाई।
चेतना चौलगाईजी, आफ्नो सिधा कुरा छोटकरीमा बताउने कोसिस गर्नुहोला।
ए हस् सर, हस्।
हस्,
मेरो चाहिँ छ नि सर, हामी किसान हो होइन, हाम्रो संयुक्त, मेरो व्यक्तिगत होइन, संयुक्त हो।
हजुर
हाम्रो इन्दु शङ्कर चिनी मिलले सरकारले दिने धान हामीलाई त्यो भ्याट फिर्ता दिने पैसा भने सिधा खातामा हाल्ने भनेर सरकारले भनेको थियो।
हजुर
अरू ठाउँमा सबै ठाउँमा सबै मेलले दियो।
हजुर
हरिउन इन्दु शङ्कर मेलले चाहिँ हाम्रो निजगढ, हनुमानगञ्ज र तपाईँको चाहिँ नि चन्द्रनियाभन्दा उतापट्टि के पौराई, यो तिन ठाउँको पैसा चिनी मिलले अहिलेसम्म पोहोरको पैसा सरकारले दिनुपर्ने हाम्रो पैसा दिएन।
हजुर।
के को पैसा हो मलाई अलिकति स्पष्ट पारिदिनु होला फेरि एकपटक, दर्शकहरूलाई पनि बुझ्न सजिलो होस्।
65 रुपियाँ सर।
के को पैसा हो अनि कसरी फिर्ता हुन्छ यो?
हजुर,
यो हरिवनको भन्नुभयो तपाईँले होइन?
यो यस्तो थियो, हाम्रो रेट चिनीको रेट घटेको हुनाले उखुको दामलाई किसानलाई अप्ठ्यारो परे हुनाले हामीलाई के भन्छ त्यसलाई सरकारले चाहिँ नि उ गरेको, अनि त्यो हामीलाई चाहिँ के भन्छ उपदान भनौँ कि के भनौँ, यो सहुलियत अनुदान, राइट राइट अनुदान भनेर।
अनुदान भनौँ न, अनुदान भनौँ, अनुदान। उखु, तपाईँ उखु किसानहरूको तर्फबाट तपाईँले बताइरहनु भएको छ।
हजुर हजुर हजुर।
हजुर
अनि त्यो चाहिँ उसले के गर्यो भने चिनी घटेको हुनाले चिनीमा लिने भ्याटलाई छुट दिएर किसानलाई नै डाइरेक्ट दिने भनेर भने।
हजुर
पहिला पहिला चिनी मिलले नै दिँदै जान्थ्यो रेटमा।
हजुर
हाम्रो 536 रुपियाँ 28 पैसा रेट तोकेको छ सरकारले, त्यसमा 741 71 रुपियाँ चाहिँ के अरे 41 रुपियाँ सरकारले दियो या 71, अनि 65 रुपियाँ चाहिँ सरकारले दिनुपर्ने।
हजुर हजुर हजुर
त्यो सरकारले दिने पैसा चाहिँ हामीले पाएनौँ।
हजुर
न अरू ठाउँ सबै ठाउँ दिइसक्यो, सबै मेलले दियो, जस्तो अरू अरू मेलले, गरुडाले, अरू एभरेस्टले, श्रीराम सुगरले सबैले दियो।
हजुर।
यो इन्दु शङ्कर मेलले चाहिँ हाम्रो निजगढ, हनुमानगञ्ज र तपाईँको चाहिँ नि पौरा, यो 3 ठाउँको पैसा चाहिँ दिएको छैन अहिलेसम्म।
भनेको कति किसानहरूलाई यसले मर्का परेको छ र यसको टोटल अमाउन्ट कति होला यसको?
अब यो मेरो विचारमा तपाईँको 5000 समथिङ, 4-5 हजारको फेरमा होला सर त्यो किसानहरू।
ए, यति धेरै मानिसलाई मर्का परेको छ। हस्, यसबारेमा वास्तविक, हस्, यसको वास्तविकता बुझ्ने कोसिस हामी पक्कै पनि गर्नेछौँ।
के।
यति धेरै किसानहरूलाई मर्का परेको यो विषय र सरकारले उपलब्ध गराउने भनेको अथवा सरकारले फिर्ता गर्ने भनेको जुन तपाईँले बताउनु भएको पैसा छ त्यो के कारणले फिर्ता नभएको रहेछ, अन्यत्रमा हुने र यहाँ तपाईँले भनेका स्थानहरूमा किन भएको रहेनछ, हामी हाम्रा टिभी जर्नलिस्टहरू मार्फत जान्ने कोसिस गर्नेछौँ। म यहाँलाई धन्यवाद दिन चाहन्छु र दर्शक महानुभावहरू, यो सँगसँगै आजको लागि कार्यक्रमको निर्धारित समय यहीँ समाप्त भइसकेको छ। विभिन्न रिपोर्टहरू, नयाँ रिपोर्टहरू, फलोअप रिपोर्टहरू सहितको प्रस्तुति लिएर अर्को कार्यक्रममा हामी पक्कै पनि प्रस्तुत हुनेछौँ। तबसम्मको लागि हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते, रवि लामिछानेको।